तिम्रो बुढा काम गरेर खाने मान्छे होइन।
किन ताने के?
हेर के भने हौ तिमीले, भात खाए जस्तो सजिलो कहाँ हुन्छ काम गर्न, खुरुक्क गएर काम गर्ने त्यहाँ।
म गर्दिनँ, म यस्तो इँटा बोक्ने हो, म राजा हो राजा, तै गर तेरो काम, म गएँ।
साउजी, अब मै आफै काम गर्छु, बालबच्चाहरूको लागि भए पनि गर्नै पर्यो।
ल ठिक छ, तिमीले काम गर्छ भने गर, तिम्रो विश्वास पनि छ मलाई, काम गर। म अहिले एकछिन बाहिर काम छ, ल काम गर्दै गर, तिमीले गर्छ भने मलाई केही छैन, ल गर, ठिक छ ल।
का मेरो फुट्या कर्म, यस्तो लोग्ने त संसारमा कसैको पनि नपरोस्।
के भयो, काम गर्न सकिनस्? तँलाई मैले पहिले नै भनेको थिएँ नि, तँबाट यस्तो गिटी बालुवा बोक्ने काम हुँदैन भनेर। मेरो कुरो सुन्दैनस्, खालि स्वास्नीको पछि लागेर लुखुर लुखुर हिँड्छस्।
हो यार, अति नै भयो क्या। त्यसले मलाई के सम्झ्यो क्या? म के गिटी बालुवा ढुङ्गा बोक्ने मान्छे हो?
अब टेन्सन नले, बरु एक गिलास चिरिप्प पार, त्यसपछि टेन्सन साफ हुन्छ। भाइ एक गिलास ल्याऊ त। अनि हिजो त खुब स्वास्नीलाई ठिक पार्छु भनेर कसेर गएको थिइस् त, आज त्यही स्वास्नीको पछाडि लुखुर लुखुर हिँडिस् होइन?
अब के गर्नु, ठिक गर्छु भनेर त गएको हो नि, उल्टै मलाई ठिक पारिदिए। आया हेर्न बिरे कस्तो जिउ दुखेको छ क्या, दह्रो पिटान दिने त्यसले हिजो मलाई। होइन के हुन्छ हुन्छ मलाई यार, त्यसलाई देख्यो कि म के भइहाल्छु म आफै थाहा छैन मलाई क्या के गर्ने होला। कतै त्यसले मलाई टुनामुना गरेर त राखेको छैन। यसो तैँले धामी चिनेछस्, बरु छ भने भन्न, यसो फुकफाक गरौँ यार, कतै ठिक हुन्छ कि।
हे मुला, तँ टेन्सन नलिन, मैले कत्रा कत्रा धामी झाँक्री चिनेको छु, तँलाई एक दिन लिएर जाउँला क्या म।
ओइ तैँले पनि तेरो बुढीलाई कतै टुनामुना गरेर त राखेको छैनस्? नत्र त पनि म जस्तै लफङ्गो भएर हिँड्छस् त, अझ मभन्दा बढी लफङ्गो भएर हिँडेछस्, त्यही पनि तेरो बुढीले केही भन्दिनँ नि त।
हाय मुला, छोड्दे त्यो टेन्सनका कुरा। अब हामी मान्छे उडाउने, पैसा कमाउने अनि बसी बसी खाने, बुझिस्?
हो हो, ठिक भनिस् तैँले, एकदम सही कुरा भनिस्, अब त्यही गर्ने हो। ओइ रक्सी मगा न खाउँ, भोक पनि लागेको छ, खाजा पनि खाउँ। अनि
भाइ दुई गिलास र सुकुटी के के खाजा ल्याउँ त।
अब टन्न खाने हो, कुनै फिकर छैन, एकदम मस्त खाएर मस्त भएर बस्ने हो, बुझिस्?
टेन्सन नलिई त्यो मान्छेसँग कुरा गर, बाँकी यताको काम म मिलाउँछु त्यसपछि।
ओहो मकर दाइ, म त तपाईँलाई भेट्न आएको।
किन हो र भाइ, कहिल्यै नभेट्ने मान्छे, होइन के काम परेर?
मेरो भाइ विदेशबाट आएको छ, यसो एक टुक्रा जग्गा किन्छु भन्छ, त्यही भएर तपाईँलाई भेट्न आएको।
हो र भाइ, त्यसको लागि चिन्तै नगर न, म छँदैछु नि। कस्तो खालको जग्गा चाहियो? जस्तो भने नि मसँग छ, बरु हेर्न जाने पो हो कि?
हेर्ने नि दाइ।
यहीँ नजिकै छ, लु जाउँ त जाउँ।
तैँले झ्याप देखिस्, तेरो आँखामा मोतीबिन्दु लाग्यो क्या?
ओए कल्लु, के हो त, कता हिँडिस्?
म त विदेश जाने चक्करमा मेन पावरतिर हिँडेको, त्यहाँ सेक्युरिटी गार्डको तालिम छ अरे 10 दिनको, त्यहीँ हिँडेको।
ए त्यही भएर कपालको राम नाम सत्य गरिस् है बिचरा।
हो नि दाइ, कस्तो माया लागिरहेछ यो कपालको। खाना खान मन पनि लाग्छ छैन दाइ, के गरौँ दाइ, बाध्यता छ।
ए कल्लु, तैँले पहिल्यै भनेको भए हामी विदेश पठाइदिइहाल्थ्यौँ नि राम्रो ठाउँमा। तैँले यो कपाल पनि काट्नु पर्ने थिएन। सुन, अब हामी विदेश पठाउने काम गर्दैछौँ नि, बुझिस्? तँलाई पनि जान मन छ भने हामीसँग हिँड, तेरो कपाल पनि काट्नु पर्दैन।
सुन कल्लु, अब तालिम सालिम गर्नु पर्दैन, तँलाई विदेश हामी पठाइदिन्छु। कपाल सपाल पाल, ढुक्क भएर बस, तँलाई हामी विदेश पठाइदिन्छु अब, बुझिस्? ल हामी जान्छौँ है।
ल पिउँदिन भन्न भन्।
पिउँदिन भन्दा भन्दै
यस्तो जडियाहरूले विदेश पठाएको कस्तो हुन्थ्यो होला। मलाई यिनीहरूले लाटो सम्झेका होलान्, पैसा खुरुक्क दिन्छ अनि रक्सी र मासु खाएर सिद्ध्याउला भनेका होलान्।
ओइ ओइ बिरे, त्यो बसन्ती काम गर्ने ठाउँ यही हो। आज म त्यसलाई छोड्दिनँ, त्यसले अति गरेँ क्या मलाई।
ए धनी, त आवेशमा नआइज त, तेरो बुढीलाई म सम्झाउँछु, ल हुन्छ, बुझिस्?
ओ त्यही छ। ओइ बसन्ती, तैँले मलाई के सम्झेको? तेरो कुकुर हो म?
त आवेशमा नआ त, तेरो बुढीलाई म सम्झाउँछु।
खुब सम्झायो, तिमीले गर्दा यो सब बिग्रिरहेको छ यहाँ।
अझ बढ्ता बोल्छस् मेरो साथीलाई?
ए बाबा, तिमी कुरा बुझ न, यसले यस्तो काम गर्न सक्दैन के?
ए म एउटा आइमाई मान्छे भएर चाहिँ यस्तो काम गर्न सक्ने, यस्ता भुस्तिग्रेले चाहिँ गर्न नसक्ने? के यो ज्यान खाना र सुत्नको लागि मात्र हो?
ए बाबा, बिस्तारै बिस्तारै सबै ठिक हुन्छ के। हामी एउटा ठुलो काम गर्दैछौँ, त्यसपछि पैसै पैसा, अनि खाउले नि सुती सुती मासु भात। कस्तो कुरा नबुझ्यो भने।
मैले पनि त्यही त भनेको, यसले कुरै बुझ्दिनँ, अनि म के गरौँ?
चाहिँदैन मलाई तिमीहरूको त्यो दुनियाँलाई ठगेको पैसा, बरु म आफै दुःख गरेर खान्छु। बरु तिमीहरू यहाँबाट गइहाल, मलाई काम गर्नु छ। अहिले साउ आउनुभयो भने फेरि कराउनुहुन्छ।
ओइ बसन्ती, त्यो साउ तेरो बाउ हो? खालि साउ साउ गर्छस्, म चाहिँ को हो तेरो?
ए धनी, यो केही फाइदा छैन अहिले कुरा गर्नु। आइज जाऊ, आइज आइज जाऊ, आइज भने
पख न तिमीलाई, तिमीले त अति गर्यौ, भरे मैले जाने।
अब मान्छे विदेश पठाएपछि हामी माला माल हुन्छ है।
यो त जानी म खोज्छु भाँडो।
अनि ओ बिर्खे साउ, तिमीले मलाई के सम्झेको? म के भारी बोक्ने भरिया हो? अबदेखि त्यस्तो काम दिने होइन मलाई, बुझ्यौ?
हो त, मेरो साथीलाई त्यस्तो काम लाउने हो? ऊ त राजा हो राजा। यस्तो काम अबदेखि नलाउने मेरो साथीलाई, कुरो बुझ्यो?
हेर हेर यी नालायक लफङ्गाहरूको जिन्दगी। अलिकति लाज सरम भन्ने तिमीहरूलाई छैन है। कति खान्छौ क्या रक्सी?
ओइ बिर्खे साउ, के भन्न खोजेको तैँले? हामी के नाङ्गै हिँडेका छौँ र लाज लाग्नलाई? के को लाज? के खोजेको?
हेर हे भगवान्, कस्तो कस्तो जिन्दगी पाउँछन् है। आफूले जति दुःख गर्दा पनि पुगेको छैन, यिनीहरूलाई खारै नै पुगेको छ।
जग्गा यही हो, यहाँदेखिबाट त्यहाँसम्म पर्छ 4 आना जग्गा।
एकदम प्लानिङको जग्गा, अहिलेको मिलेको फ्रेस जग्गा भनेको यो। चौडा भनेको 30 छ भने लम्बाइ 40 छ।
जग्गा त राम्रै हो, अनि आनाको चाहिँ कति हो नि?
होइन, धेरै छैन, आनाको 30 लाख त हो नि।
आनाको 30 लाख?
होइन होइन, यो के आपत आइपर्यो, कसैले देखाएको छैन। भाग म करे भाग।
बसन्ती, ए बसन्ती, के भयो? सुते हो कि ढल्या हो कि? बसन्ती, के ढलेको हो कि सुते हो कि? बसन्ती, ए बसन्ती,
हेर्नु न, काम गर्दा गर्दै म त एक्कासी बेहोस भएछु। धन्न तपाईँ आइपुग्नु भएछ, नत्र मेरो के हालत हुन्थ्यो।
हेर बसन्ती, यस्तो काम गर्ने मान्छे त अलिक पोसिलो खानेकुरा खानु पर्यो नि त, अनि पो काम गर्न सकिन्छ।
खै के खानु र साउजी, एकजनाको कमाइले घर भाडा तिर्दा खाना त राम्रोसँग पुग्दैन। त्यही माथि बुढोको हालत हजुरले देखिहाल्नुभयो, दिनरात जाँड रक्सी खाएर बस्छन्। धन्न मैले बच्चाहरूलाई चाहिँ मामा घरतिर पठाइदिएको छु र स्कुल पनि खोलेको छैन।
तिमी यति राम्री छौ, त्यस्तो जड्यासँग कसरी बस्छौ? बरु म
बरु म के भन्नुभयो साउजी, भन्नुहोस् न।
हेर बसन्ती, यतिखेर म पनि एक्लै छु, बुढीसँग छुटानाम भएको पनि 5 वर्ष भइसक्यो। तिमीलाई म एकदम सुखै सुखले राख्छु नि, हुन्न?
हो साउजी, साँच्चै हो त, मेरो भाग्य खुल्ने नै भयो त। अब साह्रै दुःख पाएँ साउजी, अब चाहिँ केही सुख पाउँछु कि न?
म छु त, अब तिमी चिन्ता नगर न। अब म तिमीलाई सधैँ खुसी साथ रानी बनाएर राख्छु। तिम्रो जिन्दगीलाई म यस्तो बनाउँछु कि मेरो माया पाएपछि तिमीले त्यस्तो जड्या लफङ्गालाई चटक्कै बिर्सिन्छौ।
ए तिमीहरूको सन्तिकालाई यस्तो पो? मलाई पहिलादेखि शङ्का लागेको थियो, आज रङ्गे हात भेट्यो तिमीहरूलाई। आज तिमीहरूलाई छोड्दिनँ, तिमीहरूलाई म आज मारिदिन्छु।